एकजना आइदिनु पर्यो।
खतरा छ, एउटा बोरामा हाल्दै हुनुहुन्छ उहाँहरू।
धेरै मानिसहरू पनि आउनु भएको छ अरे अजिङ्गर हेर्नका लागि। तपाईँहरूले हामीलाई फलो गर्दै गर्नु होला।
लगभग 15 दिनको लागि खुलेको छ।
15 दिनको लागि खुलेको यो।
खुलेको छ। अब भरे अब 15 दिनको लागि खुलेको छ। हाम्रो अब भाइ भतिजाहरू दाउरा घाँस गर्न आउँदाखेरि भरे आक्रामक होला।
यो चाहिँ तपाईँहरूले कहाँ लिएर जाँदै हुन्छ यसलाई? चाराली। नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट म चाहिँ अहिले यतिखेर शिव शताक्षी 11मा रहेको पानी ट्याङ्कीमा अहिले यतिखेर पानी ट्याङ्की अगाडि यतिखेर आएको छु र केही समय अगाडि मात्र यहाँ सामाजिक सञ्जालमा मैले चाहिँ एउटा अजिङ्गरले चाहिँ बाख्रा खाएको, बाख्रा या अथवा केही कुरा खाएको भिडियो चाहिँ मैले देखेको हुनाले म यहाँ विशेष यहाँ पानी ट्याङ्कीमा आएको छु। यहाँ चाहिँ अब सायद हुनसक्छ त्यहाँभित्र नै अहिले अजिङ्गर हुनसक्छ। अनि त्यो देखाउनका लागि कुन ठाउँमा चाहिँ थियो त अजिङ्गर त्यो देखाउनका लागि तपाईँहरूले हामीलाई कहाँबाट हेरिराख्नु भएछ इन्टरनेटको माध्यमबाट तपाईँहरूले हामीलाई कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला यो भिडियोलाई धेरैभन्दा धेरै ठाउँसम्म। आउनुहोस्, म तपाईँहरूलाई यहाँ चाहिँ लिएर जान्छु त कहाँ चाहिँ थियो त। तपाईँहरूलाई यहाँ चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु है। यहाँ अन्य अरू पनि आउनुभएको छ हेर्नका लागि। तपाईँहरूलाई म यहाँ लिएर जान्छु। दाइ कता हो? बाइक आउँछ? आउँदैन।
बाइक के जान्थ्यो?
अझैसम्म त्यहाँ छ। त्यहाँ अगाडि दाईहरू पुगिसक्नु भएको छ है।
गएको छ।
बाइक आउँछ? बाइक आउँछ क्या? बाइक ल्याउने हो? अलिक अगाडिसम्म मात्रै जान्छ, बाइक जाँदैन। यहीँ राख्दा हुन्छ होला हौ।
एउटा जाने एउटा खर्च छ कि एक खुर्की दुई खुर्की जाँदैन, यस्तै बाटो छ, जाँदैन मान्छे, त्यस्तै छ, बाटो बनाएको छ।
अझै अगाडि हो? हजुर। कति टाढो बाइक जाँदैन नि त्यहाँनिर? सर्प पनि दिन्छ अहिले त्यहाँनिर?
अहिले अन्त त होइन, अघि जाँदा त यत्रो ठुलो छ, तपाईँहरू जत्रो ठुलो छ।
अहिले चाहिँ छ कि छैन सर्प?
अब अहिले त अब त्यो बाटो आएन। हेर्ने मान्छेहरू थुप्रै सर्प कहाँ छ भन्दै जाँदैछ।
हजुर।
ल ल ल आउनु
ऊ त्यहाँनिर अलिक परपर तेर्सै तेर्सै जानु क्या नि, उकालो लाग्ने।
यो हरियो तोडेर कारणले यहाँ त अगाडि पनि म एउटा न्युजको लागि आएको नि त, मान्छे मरेको थियो नि त्यहाँनिर। युट्युबले हालिदियो, भाइरल भएको छ एउटा भिडियो। सायद यहीँ हुनसक्छ। त्यहाँ अगाडि भएको पानी ट्याङ्कीबाट चाहिँ माथि है, यहाँ अलिक चौथो भएर हेर्नु नि फेरि कहाँ छ। कता हो दाइ? पानी आइरहेको छ। यहाँ चाहिँ दुलो परेको रहेछ है, दुलो पारेको हो, यहाँ परेको चाहिँ थाहा भएन। लगभग हामी आइपुग्न लागिसक्यौँ अहिले। कता हो? मान्छे बोल्दैन त।
निकै टाढै हो क्या?
कता? कहाँबाट छिर्नु? हामी यहाँ देखेको छ भिडियो आइसकेको छौँ।
देखिएको छ।
यहीँबाट भाइ तिमी परैबाट खिच्ने हो?
अलिक माथि नै।
ल के अगाडि पछाडि जाउँ होइन? अप्ठ्यारो भाइ, यहाँबाट लगभग कति टाढो अब? हामी अब लगभग अगाडि आइसक्यौँ होइन। यहाँ चाहिँ अरू धेरै मानिसहरू पनि आउनुभएको छ अरे अजिङ्गर हेर्नका लागि। तपाईँहरूले हामीलाई फलो गर्दै गर्नुहोला।
बाटो पनि निकै अप्ठ्यारो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै
यो लाने कि के गर्ने, यसलाई सोल्टाइदिनु।
के छ हजुर त्यहाँ?
यो अजिङ्गर हो,
ए हामी चाहिँ यहाँ अहिले अजिङ्गर भएकोमा आइसकेको छौँ। जिउँदै छ हो?
होइन भने हामी मारिदिन्छौँ,
जिउँदैछ, के सोल्टाइदिनु?
होइन अहिले एकछिन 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 नगर, मार्नु हुँदैन, मार्नु हुँदैन, एकछिन ल,
हामी मारिदिन्छौँ कि
होइन, जङ्गलमा यसरी छोड्यो भने त अनि बाख्रा बस्नु केटाकेटीहरू खाइदिन्छ नि त, यस्तै हो त।
एकछिन न, एकछिन एकछिन मलाई थोरै बोल्न दिनु न ल।
हस्।
अहिले हामी चाहिँ यहाँ जुन सर्प अजिङ्गरले चाहिँ बाख्रा खाएको होइन, यो अजिङ्गरले चाहिँ बाख्रा खाएको छ।
आदेश दिनु, हामी यहीँ मारिदिइहाल्छौँ। बाख्राहरूमा भुँडी हेर्नु न, यहाँ भुँडी
यहाँ अगाडि हामी आएका छौँ, हेर्नु होला अजिङ्गर अहिले पनि त्यहीँ छ। अब यो अजिङ्गरलाई के गर्ने भन्ने कुरा चाहिँ अब गाउँलेहरूले यहाँ अब हामी सल्लाह गर्नेछौँ, यसलाई मार्ने कि के गर्ने। जहाँसम्म यसलाई मार्नु हुँदैन, यसलाई चाहिँ अब हामी के हुन्छ सो
नमार्ने भने पक्रेर लानु पर्यो नि त हौ, यसरी छोड्नु त भएन नि त हौ।
लानु त पर्यो होइन, यसले
सधैँ बाख्रा खाइदियो भने धेरै ठुलो छैन तर पनि बाख्रा सबै निल्छ यार।
यहाँ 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 बाख्रा आएको छ यहाँ
अझै आइदिनु थोरै हो भाइ, मलाई देखिएको छ नि होइन?
फेरि यत्रो के को देखिँदैन
यहाँ यहाँ कस्तो
ए
हौ,
देखेको छैन हौ यहाँ नि।
हेर्नु न हौ, यहाँ
होइन मैले देखेको देखिन्छ अरे
बाख्रा निल्छ हौ यत्रो भयो भने। अनि उहाँ हेर्नु
उहाँ हेर्नु, उहाँ बाख्रा
हाम्रो
बाख्राहरू
खाएर उहाँ भुँडी हेर्नु त, उहाँ
त्यहाँ तलतिर
युट्युबर सर त डरले थुरथुर।
एकछिन ल, मलाई थोरै छोडिनु न ल।
यतापट्टि भाइ चढ्नु त, म यहाँ चढ्छु अनि यहाँ।
लड्छ है भाइ त।
ल कसको
हराएको बाख्रा आएको छ नि
हराइरहेछ क्या बाख्रा। पाठा
बाख्रा हराएको खास चाहिँ यो हो?
यो तल हाम्रै गाउँको।
ए गाउँमा कति बाख्रा
पाठा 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 क्या,
देखेको छ भाइ?
हराउँछ हराउँछ नि।
ठिक ठिकको पाठा हुँदैन पठेकोहरू। उहाँ हेर्नु त यत्रो छ नि, कत्रो निक्लेको हेर्नु त जिउ।
त्यो देखिरहेको छ
टाउको हेर्नु कति सानो छ।
भनेपछि त्यो त्यहाँसम्म उफ्रियो भने यहाँसम्म चाहिँ आइपुग्छ, यहाँ
अँ आइपुग्छ।
आइपुग्छ।
आइपुग्दैन।
अँ, अलि होसियार।
यो खाएको छ कि यहाँसम्म आउँदैन यो
पानी ट्याङ्कीको बिच ट्याङ्कीमा अहिले म यतिखेर यहाँ आएको छु। तपाईँहरूले कहाँबाट हामीलाई हेर्दै हुन्छ कमेन्ट गरिदिनु होला है। अहिले यतिखेर चाहिँ म यहाँ सर्पको अगाडि नै छु, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यहाँ पछाडिपट्टि छ भने अब मैले पनि प्रत्यक्ष यसरी मतलब त्यो चिडियाघरमा भएको सर्पहरू देखेको छ भाइ मलाई? चिडियाघरमा भएको सर्प चाहिँ यसरी अजिङ्गर चाहिँ देखेको थियो भने यसरी जङ्गलमै भएको चाहिँ मैले पनि पहिलोपटक यसरी देखेको र डर चाहिँ लागिरहेको छ। हुन त उसले आक्रमण गर्न सक्दैन होला जहाँसम्म लाग्छ, उसको पेटमा बाख्रा भएको कारणले गर्दा। त्यही पनि म अलिकति यहाँसम्म आएर तपाईँलाई देखाइरहेको छु। अब यसलाई हामी के गर्ने र कहाँ लाने भन्ने कुरा चाहिँ अब हामी यहाँ छलफल गर्छौँ। अब सम्बन्धित निकायलाई हामी खबर पनि गर्छौँ। यसलाई यतिकै छोडेर त हुँदैन, कि त यो चिडियाघरतिर भए पनि लानुपर्ने हुन्छ होइन, जमुन खाडीदेखि लिएर कहीँ लगेर यसलाई यसको संरक्षण गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी राख्यो भने अरू अन्य बेला अब यसले हामीहरूलाई मानिसलाई पनि यसले आक्रमण गर्न सक्छ।
अँ, गर्न सक्छ।
त।
लाँदैन यसलाई,
यस भाइ मेरो बिग फ्यान भाइहरू पनि आउनुभएछ है। एकलट उता हाम्रो क्यामेरा घुमाइदिनुहोस्।
ए
अघि गर्नु भएन तल, थाहा पाउनु भएन।
अनि यो त भोलि त कहाँ पुग्छ होला त?
यतिखेर चाहिँ अहिले हामी यहाँ शिव शताक्षी 11 वन, यो वनलाई के भन्छ यहाँको? यो वनको मैनाचुली वन सामुदायिक हो।
यो मैनाचुली हो, मैनाचुली हो, मैनाचुली वन समुदाय हो।
मैनाचुली वन सामुदायिकको चाहिँ यहाँ तपाईँलाई वन अध्यक्ष पनि हुनुहुन्छ। दाइ तपाईँको नाम भनिदिनु न, तपाईँको नाम भनिदिनु न।
अध्यक्ष अध्यक्ष
सन्त कुमार राई। तपाईँ थोरै यहाँ आइदिनु ल, केही कुरा
कसरी हिँड्छ त फुटेर नभइदिनु।
खुट्टा हुँदैन।
रन्जित राउत, शिव सदस्य 11, यहाँको हामी म चाहिँ अब यहाँको स्थानीय नै भनौँ न।
तपाईँले कतिखेर थाहा पाउनुभयो यहाँ जङ्गलमा अजिङ्गर छ भन्ने कुरा चाहिँ?
मैले अहिले थाहा पाएको भनेको 1 घन्टा अगाडि थाहा पाएको हुँ।
हजुर
1 घन्टा अगाडि थाहा पाउँदाखेरि हामी स्थानीयहरू ल जाउँ त फलाना फलाना ठाउँमा अजिङ्गर निस्केको छ अरे भन्दाखेरि हामी सम्पूर्ण हामी यहाँ हामी स्थानीयहरू आएर यहाँ हेर्दाखेरि यहाँ अजिङ्गरको ठाउँमा आएर हामी हेर्दाखेरि अजिङ्गरलाई यहीँ भेटियो, देखियो।
हजुर।
र
सम्बन्धित निकायले यो लगेन भने तपाईँहरू के गर्नुहुन्छ यसलाई?
सम्बन्धित निकायले यो लगेन भने त हाम्रा अब छोराछोरी भाइ भतिजाहरू अब दाउरा घाँस गर्न अब यो सामुदायिक वनमा आउनुहुन्छ।
हजुर,
अब त्यहाँ आउँदाखेरि अब 1 गतेदेखि दाउरा घाँस खुलेको छ, यही 1 गतेदेखि खुलेको छ, लगभग
यही 1 गतेबाट हो। यो कति समयको लागि खुलेको यो?
15 गते
15 दिनको लागि खुलेको छ, अब भरे अब 15 दिनको लागि खुलेको छ।
15 दिनको लागि खुलेको यो।
हाम्रा अब भाइ भतिजाहरू दाउरा घाँस गर्न आउँदाखेरि भरे आक्रमण होला के होला, त्यसको अब सम्बन्धित ठाउँमा यो सर्पलाई पिराइएन भने यसको जिम्मेवार लिने को हो, कसले लिन्छ?
हजुर हजुर
त्यो अब लिने मान्छेले चाहिँ हामी अब यसको त्योभित्र घटना भएछ भने हामी लिन्छौँ भनेर चाहिँ अब यता हाम्रो सामुदायिक वनले अब त्यो जिम्मेवार लिनु पऱ्यो।
हजुर
होइन भने कि त अब हामी सक्दैनौँ जेसुकै गर्नु भन्नुहुन्छ भने हामी अहिले पनि अब हामी यो अजिङ्गर हामी मार्न तयारी छौँ।
हजुर।
त्यसको लागि अब सामुदायिक वनले के भन्छ, सामुदायिक निर्णयमा अनुसार हामी भर पर्छौँ। भएन र यताउता भएन छ भने हामी यो हामी अजिङ्गर हामी मारेर छाड्छौँ।
आज
अधिकार पाउनु पर्यो।
हामीलाई जहाँ अधिकार दिनु पऱ्यो, हामीलाई यो मार्न ठाउँमा अधिकार दिनु पऱ्यो।
तपाईँहरू त्यस्तो नगरिदिनु ल, त्यत्रो तपाईँहरूलाई भनेको छ होइन। अहिले अर्को पनि फेरि घटना हुनसक्छ। त्यहाँ लगभग 15 केजी जतिको ढुङ्गा झऱ्यो होइन अहिले यत्रो ठुलो, त्यो उसलाई चोट पऱ्यो भने अहिले तपाईँहरूलाई बटार्न सक्छ क्या
हजुर।
त्यो हिँड्दाखेरि झरेको
होइन। हिँड्दाखेरि झरेको कि भरे अहिले भाग र भाग हुन्छ नि मान्छे, त्यो हेर्दा जस्तो छ होइन।
दिदी मेरो छाता देखाउ।
यो मजाको यो सर्प हुनु डेन्जर हो नि त।
अब 3 बजी चाहिँ सम्बन्धित निकायले यहाँबाट 3 बजी लाने कुरा छ होइन?
लाने कुरा
3 बजी लाने कुरा छ, सायद लानुहुन्छ होला। र यसै भिडियो मार्फत म चाहिँ भन्न चाहन्छु, यहाँको सम्बन्धित निकायले को ध्यान जाओस्। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कसरी लाने, कहाँ लाने, यसको व्यवस्थापन कसरी कहाँ गर्ने, त्यो तपाईँहरूको जिम्मा हो। र तपाईँहरूले यो भिडियो कहाँबाट हेरिराख्नु भएको छ कमेन्ट गरिदिनु होला। तपाईँहरू पनि जङ्गल जाँदै हुनुहुन्छ भने तपाईँहरू धेरै सतर्क भएर धेरै होसियारीपूर्वक तपाईँहरू जङ्गल जानु होला, ताकि यस्तो चिजहरू तपाईँहरू देख्न सक्नुहुन्छ। जङ्गली जनावरहरू होइन, अब सर्प यस्तो अजिङ्गर छ यहाँनिर, तपाईँहरू धेरै सतर्क भएर हेरिदिनु होला। बाँकी अपडेट फेरि तपाईँहरूलाई हामी दिनेछौँ। सर्प अब यो सर्प के गर्छन् त, यो अजिङ्गरलाई चाहिँ कहाँ लान्छन् सम्बन्धित निकायले?
सम्बन्धित निकायमा लगेर यहाँ फलाना ठाउँमा हामी यसको व्यवस्थापन गर्छौँ भनेर चाहिँ अब सम्बन्धित ठाउँमा लगेर चाहिँ अब वन कार्यालयले चाहिँ हामी स्थानीय जनताहरूलाई जानकारी दिनु पर्यो। किनभने भोलि अब भरे भोलि हाम्रा भाइ बहिनीहरू छोराछोरीहरू अब घाँस दाउरा गर्न आउँछन्। अब किनभने अब हामी चुलीको छेउमा बसेका छौँ।
यो भिडियो चाहिँ तपाईँहरूलाई मैले अहिलेसम्मको यतिको मात्रै जानकारी तपाईँहरूलाई दिएको छु भने बाँकी अपडेटको लागि तपाईँहरूले हामीलाई फलो गर्नुहोला, किनभने यो कतिखेर लान्छ यसको टुङ्गो छैन। अब यतिखेरसम्मको जानकारी तपाईँहरूलाई हामी दिन्छौँ र बाँकी अपडेट र जानकारी पाउनको लागि यो सर्पलाई अजिङ्गरलाई कहाँ लगिन्छ, कसरी कता व्यवस्थापन गरिन्छ भन्ने कुरा चाहिँ बाँकी दोस्रो भिडियो तपाईँहरूलाई हेर्नको निम्ति यसै भिडियो मार्फत अनुरोध गर्न चाहन्छु।
यो यहाँ माथि निस्किन्छ, यो उभै आउनु पर्यो।
हिँड्न सक्दैन हौ, हिँड्न सक्दैन नि,
तन्किन सक्छ नि।
कस्तो दामी बुट्टा क्या,
पुरा खाएर त फुक्नु पर्यो नि।
केही गर्दैन यसले, अहिले त नपचुन्जेल नि उहीँ गएर समाए पनि केही गर्दैन, नडराए। जब त्यो अलिकति पस्यो भने चाहिँ अघि मान्छेलाई यहाँ बटार्ने थियो।
दाइ यो उहाँको झोलामा हालिदिनु ल।
कति लामो छ यो?
दाइ रातो लाउनु दाइ, ओ रातो लाउनु दाइ।
ओ भाइ भाइ
होइन त्यो सानो भयो क्या। ए लु एउटा पुछारतिर जानु त लु, पुछारतिर।
तानो न उधो।
यहाँ अर्को साथी चाहिन्छ नि त, उठाउन गाह्रो हुन्छ।
दाइ।
अलिक चोके ठुलो बनाउन हौ।
अन्दाजी कति लामो हो?
यहाँबाट रेस्क्यु गर्नको लागि कति रिस्क लिनुपर्छ भन्ने कुरो यहाँ ज्वलन्त उदाहरण यहाँ प्रष्ट देख्न सकिन्छ। यहाँ स्थानीय निवासीहरू सबैजना यहाँ यसलाई मन तरिकाले हेरिराख्नु भएको छ।
आइदिनु न।
तर पनि यहाँनिर एउटा दुःखको कुरा भनौँ, यसरी यस्तो खतरा चिजलाई उद्धार गर्नको निम्ति यहाँ कुनै पनि उद्धारहरू उहाँको हातमा छैन। एउटा मात्र लकडीको भरमा
हामीलाई नि खिचिदिनु।
खतरा चिजलाई चाहिँ उहाँले नियन्त्रण लिन कोसिसमा हुनुहुन्छ।
त्यति चाहिँ गरिदिनु।
लगभग उहाँले एउटा लकडीले चेपिसक्नु भयो र उहाँ आफ्नो ज्यानको प्रवाह नगरिकन पनि यसलाई पक्रिराख्नु भएको अवस्थामा छ। लाग्नुभयो साथीहरू, तान्नुभयो।
सबै हिर्काएर हेरेको चोटै चोट बनाइसकेको छ।
एकजना आउनु।
एकजना आइदिनु पर्यो।
खतरा छ, एउटा बोरामा हाल्दै हुनुहुन्छ उहाँले।
मुनिबाट हाल्नु न।
उद्धार गर्दै हुनुहुन्छ डिभिजन वन कार्यालयको टिमले, सशस्त्र वनरक्षक सहितको टिम आउनुभएको छ। उहाँहरूले चाहिँ यसलाई चाहिँ उद्धार गरेर सम्बन्धित ठाउँमा लाँदै हुनुहुन्छ।
उचाल त माथि, माथि उचाल न। ऊ हो, ऊ हो, जिउ।
पेटमा उचाल्नु।
जिउ उचाल्नु।
हुन्छ हुन्छ, सबै आइरहेको।
ठाडो भयो नि त।
यो धेर भयो क्या, राम्रो थोरै बोरै सानो भयो के भयो?
छोड्यो भने त भ्याउँछ नि
यो
दाँतमा।
यो
लु छोडिदिनु, सबै छोडिदिनु,
अहिले माथि
बोरा
हुन्छ।
यसले त टोली बनाएर नि त्यस्तो पारेर लाँदा मात्रै गाह्रो हुन्छ।
अब तपाईँहरू यसलाई कहाँ लानुहुन्छ? चारै लानुहुन्छ नि?
अजिङ्गर उहाँहरूले चाहिँ उद्धार गरेर सम्बन्धित क्षेत्रमा छोड्नको लागि लगिसक्नु भएको छ।
पुरा गनायो त।
नेपाल प्रहरी डिभिजन वन कार्यालय, नेपाल आर्मी डिभिजन वन कार्यालय इलाम संयुक्त टोलीले उद्धार कार्य।
बोरा च्यातिँदैन?
तान्न सघाउन उहाँबाट लैजाउनु उतातिर।
तपाईँ त लास्ट खतरा ठाउँमा बस्नु भएको रहेछ।
म त सुरुमै आएको। कस्तो गनाएको?
अजिङ्गरको आहारा दैवले मिलाए जस्तो भन्छ होइन, अजिङ्गरलाई चाहिँ आहारा दैवले नै मिलाइदिन्छ अरे क्या, ठ्याक्कै त्यही भएको होला होइन।
बिस्तारै बिस्तारै, अलि अप्ठ्यारो छ ठाउँ। ठुलो अजिङ्गरलाई बोरामा लगाएर लाँदै गरिँदैछ।
एकदम बिस्तारो ल, यो अर्को पुरेछ होइन, एकदम बिस्तारो गरिँदा
हुन्छ। एकदम अप्ठ्यारो छ यो कालो, यो बिस्तारै बिस्तारै।
अरे अब यस्तो हातमा ल, यसले तान्ने मात्रै हो नि त सर, खाने मात्रै हो।
ठिक छ नि होइन सर?
ठिक छ, ठिक छ सर। के छ सर, आरामै हुनुहुन्छ? आइपुग्यो है।
ल ल, ठिक छ, यस्तोमा भेट्नुहुन्छ है।
के गर्ने यस्तो ड्युटी?
ड्युटी यस्तै छ।
अब तपाईँले कहाँ लानुहुन्छ यसलाई?
यो चाराली लाने कुरा छ।
चाराली?
जङ्गल क्षेत्र।
लगभग कति केजी जस्तो छ होला यो? तपाईँले यसरी उचालिराख्नु भएछ नि?
गाडी भएको।
हजुर, अनुमानित चाहिँ कति होला ओजन?
यसको ओजन त एक मनभन्दा धेर छ नि।
एक मनभन्दा?
धेरै ठुलो सर्पलाई चाहिँ
सामाजिक सञ्जालमा
उद्धार कार्यक्रममा हामी यहाँ धेरैजना खटिरहेको।
पालो पनि गरौँ त लु। लु पालो गरौँ त।
इलामबाट झापामा निकाल्दैछौँ, यतिखेर निकालिसकेका छौँ। यहाँ अगाडि पानी ट्याङ्की छ भने र यहाँबाट चाहिँ
ठिक छ नि, अलिक टाइट भयो कि माथि नै हो।
सानो दुलो पार्नुपर्छ कि?
पर्दैन, पर्दैन पर्दैन।
पर्दैन।
म आउँदा त गइपसकेछ।
यो चाहिँ तपाईँहरूले कहाँ लिएर जाँदै हुन्छ यसलाई? चाराली लिएर जाँदै हुन्छ है। र विशेष तपाईँहरूलाई यसै भिडियो मार्फत म अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू पनि यस ठाउँमा आउँदाखेरि भनेको गाईबस्तु चराउनको लागि तपाईँहरू आउँदा होस् चाहे घुम्न आउँदा भनेको अलिकति तपाईँहरू सतर्कता अपनाउनु होला। जङ्गलमा चाहिँ तपाईँहरूलाई अहिले हात्ती पनि आएको अवस्था छ, हिजो मात्रै सामाजिक सञ्जालमा त्यहाँ पनि हालेको देखिराखेको थियो भने तपाईँहरू यस ठाउँमा हाम्रो शिवशताक्षी एरियातिर तपाईँहरू कहीँ घुम्न आउनुभएको छ भने तपाईँहरू कहीँ बसिराख्दाखेरि अलिकति चनाखो भएर तपाईँहरू बसिदिनु होला, ताकि तपाईँहरूको छेउछाउमा पनि त्यो जङ्गली जनावरहरूले तपाईँहरूलाई आक्रमण नगरोस् भन्न चाहन्छु।